हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा आइटिएल भिजन 1 प्रो रहेको छ। यो मोबाइलमा चाहिँ नेटवर्क, वाइफाई नेटवर्क चाहिँ एकदम लो आइरहेछ, देख्न सक्नुहुनेछ। यसको पछाडिको प्यानलमा यसको एन्टिना अल ठिक छ अनि राउटर पनि मेरो छेउमै छ, तर पनि यहाँनिर एकदम कम मात्रा वाइफाई आइरहेछ। यस्तो समस्यालाई कसरी हल गर्ने, भिडियो लास्टसम्म हेर्नुहोला। म तपाईँलाई भिडियोमा मजाले जानकारी दिनेछु। यस्तो समस्या आयो भने सबैभन्दा पहिला हामीले वाइफाई एन्टिनालाई चाहिँ जिआर चेक गर्नुपर्ने हुन्छ। सबै कुरा कतै डिस्कनेक्ट भएको छ कि, कतै क्यापासिटर रजिस्टरहरू चाहिँ निस्केको छ कि होइन, रिमुभ भएको छ कि, त्यो सबै हेर्नुपर्छ हामीले यो मोबाइलहरूलाई बनाउँदाखेरि। यो मोबाइलको चाहिँ सबै क्यापासिटरहरू पनि एकदम ठिक छ, रजिस्टर कतै पनि खोलेको छैन, हराएको छैन, उखेलिएको छैन, अनि पनि मोबाइलमा नेटवर्क आएको छैन। आज म तपाईँलाई यो माइक्रोस्कोपबाट देखाउँदैछु। यो चाहिँ वाइफाई एन्टिना हो, यहाँनिर देख्न सक्नुहुनेछ। यो माथिको पोइन्टमा चाहिँ हाम्रो केही जिआरहरू आउनु भएन अनि मुनतिर चाहिँ ग्राउन्डसँग टच भएको हुन्छ। यो मोबाइलको आइसी यहाँनिर छ, यहाँनिर देख्न सक्नुहुनेछ यो सानो आइसी। यहाँबाट हामीले एन्टिनासम्म जिआर चेक गर्नुपर्ने हुन्छ, वज्र मोडमा राखेर चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ बिचमा यहाँनिर डिस्कनेक्ट भएर रहेछ, यहाँ चाहिँ छिनेको रहेछ यसको लाइन है, लाइन चाहिँ ब्रेक भएको रहेछ। यो लाइनलाई चाहिँ हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो हामीले जुन आइसीबाट एन्टिनासम्म चाहिँ लाइनहरू गएको छ कि छैन भनेर हामीले मल्टिमिटरमा चेक गरिएन भने हामीले फल्टलाई फाइन्ड आउट गर्नको लागि अलिक गाह्रो हुन्छ। सुरुमा यो हामीले चेक गर्नुपर्ने हुन्छ। जुन चाहिँ यो समस्या, यो चाहिँ सोलुसन हल गर्नको लागि मलाई निकै समय लागेको थियो। जुन चाहिँ मैले जिआर चेक गरेँ। जिआर त तपाईँको यहाँ यो एउटा सानो आइसीको छेउमा यो यहाँनिर एउटा रजिस्टर लागेको छ, त्यो रजिस्टरमा पनि जिआर आउँदैन अनि माथि एन्टिनामा पनि आउँदैन। सो मैले त्यो सानो क्यापासिटरबाट एन्टिनामा चाहिँ वज्र मोडमा राखेर चेक गरिनँ यसको लाइन बिचमा छिनेको छ कि छैन भनेर। त्यो चेक नगरेपछि मैले अलिकति धेरै समय खर्चिनु पर्यो यहाँनिर। जब त्यो मैले चेक गरेपछि बिचमा ब्रेक देखेँ अनि मैले मजाले निहालेँ माइक्रोस्कोपबाट, बिचमा कट भएको रहेछ लाइनिङ। सो मैले लाइनलाई मजाले यहाँनिर जम्पर गरिसकेको छु, देख्न सक्नुहुनेछ। यो जम्पर गरिसकेपछि एकदम मजाले हाम्रो मोबाइलमा नेटवर्क आउँछ, वाइफाई आउँछ है। तपाईँको एन्टिनासम्म चाहिँ राम्रो लाइनिङ गएको छैन, एन्टिनासँग चाहिँ आइसीबाट गएको लाइन एन्टिनामा राम्रो पुगेको छैन भने एकदम लो नेटवर्क आउने सम्भावना हुन्छ। सो यसरी कुनै ठाउँ क्यापासिटर उखेलेको छ भने, यसरी लाइनिङहरू ब्रेक भएको छ भने हामीले जम्पर गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई मोबाइल अन गरेर मजाले हेर्नेछु। यहाँनिर म यहाँबाटै हामीले एन्टिनासम्म चाहिँ जिआर लिनुपर्ने हुन्छ, जुन चाहिँ वज्र मोडमा राखेर बिप साउन्ड आउँछ कि आउँदैन भनेर चेक गर्नुपर्ने हुन्छ। सो अहिले फाइन्ड आउट भइसकेको छ। अब हामी मोबाइललाई अन गरेर वाइफाई फुल आउँछ आउँदैन, यो वरिपरि हाम्रो तिन चारवटा नेटवर्क आउँछ। सो त्यो नेटवर्कहरू कुनै पनि तानेको थिएन, अब तान्छ तान्दैन म तपाईँलाई यहाँनिर देखाउनेवाला छु। हाम्रो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी तपाईँमाझ ल्याइराख्छौँ। देख्न सक्नुहुनेछ फाइनली हाम्रो मोबाइल अन भइसकेको छ। अब हामीले यसको वाइफाई चाहिँ मजाले चेक गर्नुपर्ने हुन्छ। 100% हाम्रो वाइफाईले काम गर्छ। देख्न सक्नुहुनेछ लिङ्की मोबाइल सेन्टर एकदम फुल आइसकेको छ भने अरू अलिअलि आइरहेछ। यो चाहिँ अलिक टाढा टाढाको वाइफाई हो। Okay, thank you so much for watching video.